यस्तो छ, कलाकारहरू म्याक्सिमम् चर्चित गायकहरू नै आउनुहुन्छ, हाम्रै साथीभाइ हुनुहुन्छ, अनि हाम्रो दाजुहरू हुनुहुन्छ, अनि चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीको व्यक्तिहरू पनि आउनुहुन्छ खानको लागि।
उहुँ, उहुँ, उहुँ,
मिठो मान्नुहुन्छ उहाँले, मस्त बोइल मासु खानुहुन्छ, उसिनेर मासु खानुहुन्छ, हेल्दी हेल्दी फुड खानुहुन्छ।
उहुँ,
राम्रो राम्रो कलाकारहरू, एकदम राम्रो ख्यातिप्राप्त कलाकारहरू आउनुहुन्छ, हास्य कलाकारहरू आउनुहुन्छ, अनि फिल्महरूमा खेल्ने हिरोहरू पनि आउनुहुन्छ। हाम्रो बस्नको लागि त्यति कम्फर्टेबल नभए पनि उहाँहरू कम्फर्टेबल मानेर बसिदिनुहुन्छ, मिठो मानेर खाइदिनुहुन्छ।
उहुँ,
कारोबार राम्रै हुन्छ, जस सोचेभन्दा बढी नै हुन्छ, 50-60देखि माथि नै हुन्छ।
उहुँ।
यस्तो राता मकै भनेको के भन्दा हाम्रो किरण केसी दाईले चाहिँ राता मकैको एउटा सिरियलमा थियो, नेपालमा आउँथ्यो। त्यति बेला चाहिँ हाम्रो घरबेटी आमाले चाहिँ राता मकै राता मकै थेगो चाहिँ मुखमा बसेको रहेछ।
नमस्कार, हाम्रो युट्युब भिडियो हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। हिजो अस्तिका भिडियोहरूलाई यहाँहरूले एकदम धेरै माया दिनुभएको थियो, त्यही कुरालाई मध्यनजर गर्दै आज हामी फेरि अर्को लोकेसनमा आइपुगेका छौँ। खानाको भिडियो ल्याउने क्रममा फेरि हामीले अर्को नयाँ लोकेसन भेटाइसकेका छौँ। यहाँ सरले एउटा मासु मटन भुटन बेच्दै आउनुभएको छ, लामो समयदेखि राम्रो व्यापार गर्दै आउनुभएको छ। उहाँ सरलाई भेटाइसकेका छौँ। सर्वप्रथम त उहाँलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते, म हरि नेउपाने, सञ्चालक राता मकै खाजाघर।
अब यो राता मकै खाजाघर सञ्चालनमा आएको कति भयो सर?
यो विगत 23 वर्षदेखि सञ्चालनमा आएको हो। हाम्रो घरबेटी बुबाले चलाउनुहुन्थ्यो पहिला, त्यसपछि चाहिँ पछि मैले गर्न लागेको चाहिँ 9 वर्ष भयो, त्यस्तै छ।
जे होस् अरूले चलाइरहेको किनेर चलाउनु भएको।
हजुर हजुर।
यो राता मकै नाम चाहिँ तपाईँले राख्नुभयो कि सर? अलिकति युनिक पनि छ, अब अरूले राखेको नाम हो कि के छ सर यो नाममा?
यो राता मकै खाजाघर राखेको चाहिँ मेरो घरबेटी आमाले राख्नुभएको। उहाँ चाहिँ एकदम कुकिङको स्पेसलिस्ट हुनुहुन्थ्यो भुटानको। उहाँले नै ब्रान्ड चाहिँ गराउनु भएको, अनि मैले चाहिँ कस्टमरहरू चाहिँ थप्ने काम चाहिँ मेरो भएको हो।
पहिले बनिरहेको रेस्टुरेन्टलाई थप्ने काम चाहिँ हजुरको भयो। यो राता मकै भनेको के रहेछ सर?
हजुर हजुर।
यो नाम चाहिँ अलिकति खुलाइदिनु त, अलि विस्तृत रूपमा भन्नुपर्दा।
यस्तो राता मकै भनेको के भन्दा हाम्रो किरण केसी दाईले चाहिँ राता मकैको एउटा सिरियलमा थियो, नेपालमा आउँथ्यो। त्यति बेला चाहिँ हाम्रो घरबेटी आमाले चाहिँ राता मकै राता मकै थेगो चाहिँ मुखमा बसेको रहेछ। उहाँ त्यही भएर चाहिँ अब कस्टमरहरूले जस्तै कोक सप्लायर्सहरूले चाहिँ उहाँलाई चाहिँ राता मकैकोमा झार्न पऱ्यो यस्तो यस्तो भन्दा चाहिँ त्यसरी चाहिँ राता मकै के राख्ने त नाम भन्दा चाहिँ राता मकै राख्नुभएको अरे।
के हो उहाँले तपाईँको घरबेटी आमाले सिरियलहरू धेरै हेर्नुहुन्थ्यो कि सर? के हो राता मकै त पहिलाको एकदम फेमस क्यारेक्टर पनि हो।
उहाँले एकदम हेर्नुहुँदो रहेछ। उहाँको राता मकैको एउटा एपिसोड थियो, उहाँ के भन्ने थियो भने अलिक पुरानो चलेको, एकदम राता मकै फेमसै हो नि त उहाँ। उहाँले भन्दा भन्दै उहाँको मुखमा त्यही झुन्डिने नि, त्यसले गर्दा चाहिँ उहाँले चाहिँ राता मकै भन्ने चाहिँ राख्नु भएछ, त्यसरी बस्नु भएछ।
नाम त्यसरी बस्न गयो। अब हजुरको सर भुटन बेचिरहनु भएको छ होइन, मजाले बनाइरहेको पनि देख्यौँ हामीले भुटन। हजुर यही स्पेसलिस्ट हो कि अथवा यहाँभन्दा पहिला कतै गरेर सिक्नु भएको थियो कि सर? यो सिकाइ चाहिँ कहाँबाट भयो सर?
मेरो त 10-15 वर्ष जस्तो युएई कतारको बसाइ गरेँ। रेस्टुरेन्ट लाइनमै म काम गरेँ, इन्डियन, इटालियन, चाइनिज, अमेरिकन रेस्टुरेन्टमा काम गरेँ। मेरो त विगतमा त फ्रेन्च कुकिङ, इटालियन कुकिङ थियो, तर नेपालमा आइसकेपछि इन्डियन अलिअलि मिल्छ, इन्डियन पनि प्लस भएको हुनाले चाहिँ म यो नेपाली फुड र इन्डियन फुडको म्याच खान जान्छ। त्यसरी चाहिँ यो खाना पकाउने आइडियाहरू चाहिँ मसँग भएको हो।
अब पहिला विदेशमा गरिरहनु भएको थियो, विदेशमा कति समय बिताउनु भयो सर? होइन, अहिले नेपालमै गरिरहनु भएको छ सर, फरक के पाउनु भयो सर?
अभियसली विदेशमा चाहिँ जस कमाइ राम्रै हुन्थ्यो मेरो पहिला पनि, लगभग 10-15 वर्ष विदेशै बिताइयो, कमाउन पनि राम्रै कमाएँ। मलाई के सोच लाग्यो भने म आफ्नो फ्यामिलीसँग बस्नुपर्ने हुन्छ, नेपालमै गएर फ्यामिलीसँग बसेर केही व्यापार गरौँ भने चाहिँ यसो फ्यामिली, बच्चा बच्ची, बुढी बा आमा सबैसँग भेटघाट हुन्छ। त्यसरी चाहिँ मैले चाहिँ नेपालमै आउने सोच गरेर नेपालमै सुरु गरेँ। मैले चाहिँ सुरु गरेको चाहिँ ठ्याक्क कोरोनाभन्दा अगाडि थियो। कोरोनापछि हामी चाहिँ यस व्यापार बन्दै गर्ने स्थितिमा थियो। एकचोटि चाहिँ कोरोनाको भाडा तिर्नु पर्यो, भाडा पनि अलि अत्याधिकै महँगो, त्यसले गर्दा नचल्ने, त्यति बेला फेरि त्यति चल्थेन। अहिले पछि पछि आएर धेरै चल्न लाग्यो। अहिले चाहिँ सबै मेकअप गऱ्यौँ, त्यो चाहिँ सबै सल्भ गऱ्यौँ।
अब झ्याप्प मान्छेहरूले सर नेपालमै व्यापार विस्तार गर्नको लागि अलिकति डराउँछन् कि सर, सेफ जोन छैन कि भन्ने पनि हुन्छ। हजुरले त हात हालिहाल्नुभयो, यसमा चाहिँ के थियो सर हजुरको सुरुवात गर्दाखेरि?
सुरुवात गर्दा हामीलाई पनि सुरुवात गर्दा राम्रो थियो, तर चाहिँ बिचमा चाहिँ कोरोनाले गर्दा विस्थापित हुने हो कि भन्ने चाहिँ हामीले लागिरहेको थियो। तर पनि म त्यो विचलित नभइकन एक दिन अवश्य नै हुन्छ भनेर चाहिँ म यसमा लागि परेँ। म यसमा चाहिँ कसरी कस्टमर बढाउने, कसरी खानाहरू बनाउने, कसरी कस्टमरलाई सेटिस्फ्याक्सन दिने तरिकाको जस्तो मैले गरेँ, त्यसरी चाहिँ म अत्तालिइनँ यो व्यापारमा चाहिँ। त्यसले गर्दा चाहिँ म बाहिर जानुपर्ने, फेरि पनि विदेश जानुपर्ने त्यो चाहिँ भएन, मलाई चाहिँ आएन।
त्यो बाध्यता चाहिँ आएन। अब यति ठुलो संरचनामा गइरहनु भएको छ सर, अब बसपार्क जस्तो एरियामा भाडा पनि एकदम धेरै महँगो होला, हजुरले त 4-5 ताले घरै भाडामा ल्याउनु भएको छ सर। के हो सर यो व्यापार भएर यत्रो ठुलो गर्नुभएको के हो सर यो?
अनि व्यापार त अभियसली गरिसकेपछि 1,17,000-18,000 भाडै बुझाइन्छ भनेपछि व्यापार राम्रै हुन्छ,
भनेपछि 1 लाख 1.5 लाख भाडा मात्र बुझाउनुहुन्छ।
भाडै बुझाइन्छ, त्यसपछि व्यापार त हुन्छ। व्यापार साथसाथै सेवा पनि मान्नुपर्छ यसलाई, किनकि हामीले एकदम मिनिमम प्राइसमा चाहिँ हामीले चाहिँ भुटनहरू, खसीको भुटनहरू, पक्कु मासुहरू दिन्छौँ। अब जस्तै भुटन तपाईँको एकजनालाई एक प्लेटमा ह्युज नै हुन्छ, मस्तले पुग्ने दिन्छौँ। व्यापार त गर्नै पऱ्यो, अब यत्र बालबच्चा छन् पाल्नै पऱ्यो। जस म नेपालमा बसेर सेटिस्फ्याक्सन छु, काठमाडौँमा बसेर पनि मजाले आफ्नो बालबच्चा अब स्कुलिङहरू सबै चाहिँ धानिरहेको छु।
अब जस्तै हामीले भुटान त पहिला पहिला गाउँतिर होइन बोकासोका खसी ससी ढाल्दाखेरि अब हामीले सर र यति यति पातमा खाएको हामीलाई सम्झना छ सर। अब यसलाई यही व्यावसायिक रूपमा गरिरहनु भएको छ सर, मार्केट कस्तो रहेछ सर यसको?
यसको भुटानको मार्केट एकदम राम्रो छ यो, किनकि हामी पहिलेदेखि गाउँमै बसेको हुनाले प्रायः जसो कोही त सरिया हुनुहुन्न, पछि आउने पछि कमाएर पनि पछाडि पहिला त हाम्रो विगतका दिनमा चाहिँ गाउँघरमा यसरी खाइन्थ्यो, काटेर बाँडेर खाइन्थ्यो। त्यस्तै कन्सेप्टमा चाहिँ हाम्रो पनि भएको हो। हामीले रगत सगत मिसेर अनि चाहिँ छालावाला राजखानी मासुहरू हालेर अनि चाहिँ बोसे आन्द्राहरू पल्टाएर मस्तले गाउँले पाराको लोकल धनियाँ मसलाहरू मजाले मिलाएर गाउँको स्वाद टिपिकल टाइपको लोकल गाउँले स्वादमा चाहिँ हामीले खुवाइरहेका छौँ। म्याक्सिमम् कस्टमरहरूले धेरै राम्रो मान्नुहुन्छ, तर नयाँ कस्टमरहरूले चाहिँ भर्खरको यङ जेनेरेसनले अलिक यो दाइ चाहिँ रुचाउनुहुन्न, उहाँ पिज्जा बर्गरहरू खानुहुन्छ, उहाँले चाहिँ खासै मन पराउनुहुन्न, किनकि क्रन्ची चाहिन्छ उहाँलाई। हाम्रो चाहिँ सफ्ट हुन्छ, मजाले पाकेको हुन्छ। 30देखि 60 वर्षसम्मको मान्छेले खान एकदम सुइटेबल खालको हुन्छ हाम्रो चाहिँ खाना भुटन चाहिँ।
अब जस्तै यो भुटान भन्ने बित्तिकै हाम्रो पश्चिमतिर त एकदम धेरै चर्चित पनि छ। अब यो काठमाडौँमा त जताततैको मान्छेहरू पनि आउनुहुन्छ होला सर, पूर्वको आउनुहुन्छ, पश्चिमको आउनुहुन्छ, उत्तरको आउनुहुन्छ, दक्षिणको आउनुहुन्छ होइन सर? यो ठाउँ अनुसारको रेस्पोन्स कसरी लिँदो रहेछ हजुरको अनुभवमा के छ सर?
यस्तो छ, पश्चिमकोले एकदम भुटन भनेपछि एकदम मन पराउनुहुन्छ, किनकि भुटनलाई अब दाङतिर कटनेसी भन्दो रहेछ, अर्घाखाँचीतिर भुट्टा भन्छ, अनि चाहिँ भुटुवा भन्छ, यो रगतै हालेको हुन्छ। पश्चिमतिरको म्याक्सिममले ब्लड हालेको खानुहुन्छ भने चाहिँ पूर्वतिरको कस्तो हुन्छ भने तपाईँको उहाँहरूले चाहिँ ब्लड अलि खासै रुचाउनु हुँदो रहेछ। उहाँलाई चाहिँ क्रन्ची तपाईँ फ्राई गरेको चुरुम चुरुम टाइपको चाहिँ खानु खोज्नु हुँदो रहेछ।
केएफसी स्टाइलको।
त्यस्तोको लागि पनि हामीले चाहिँ बनाइदिन्छौँ अर्डर वाइज चाहिँ, पहिले भन्नुभयो भने पनि त्यो चुरुम चुरुमवाला पनि ठुक्कै तावामा भुटेर पनि गराउनु मिल्छ। हाम्रो युजमा 20-30 किलो बनाइन्छ, त्यसले गर्दा चाहिँ यो हामीले त्यो चुरुम चुरुम गर्ने बनाउनु मिल्दैन, यो डेप्चीमा एकदम ताउलोमा जति पकाउने हो नि त। त्यसपछि थोरै एमाउन्टमा पकाउँदा चाहिँ त्यो क्रन्ची फ्राइड पनि गराउन सकिन्छ।
अब जस्तै सर यो त अलिकति स्मेल पनि आउँछ, मान्छेले अलिकति गन्ध आयो पनि भन्छन् होला सर, के छ सर यसमा?
यसो छ, हाम्रो भुटनमा चाहिँ गन्ध चाहिँ आउँदैन, किनकि तपाईँ भुटन उसिन्ने बेलामा तपाईँको भुटनको कत्लाहरू हुन्छ तपाईँको, त्यो सबै हामीले चाहिँ फालेर चाहिँ बनाउँछौँ, त्यसले गर्दा चाहिँ स्मेल आउँदैन हाम्रोमा चाहिँ। तपाईँको बोकाको स्मेल, खसीको स्मेल त्यस्तो चाहिँ प्रायः कस्टमरहरूले चाहिँ हाम्रोमा स्मेल आएर भनेर चाहिँ कम्प्लेन चाहिँ अहिलेसम्म छैन।
अब हामीले कतिले काठमाडौँमा अब रुममा पनि ल्याएर बनाएको देखिरहेको हुन्छौँ सर, यसको आज प्रोसेस बताइदिनु पऱ्यो। अब कसैले यो हाम्रो भिडियो हेरेर खान मन लाग्न सक्छ नि त सर। एकचोटि तपाईँले अब यस्तो यो गरिरहेको मान्छेले दिनको काम पेसा नै त्यही भएको मान्छेले एकचोटि सर प्रोसेस बताइदिनु न सर, के हुँदो रहेछ सर प्रक्रिया?
यस्तो छ, कुनै पनि चिज पकाउँदा चाहिँ एउटा प्रोसेस नै हुन्छ। त्यसमा चाहिँ आगोदेखि लिएर नुनदेखि लिएर समयदेखि लिएर हातदेखि लिएर सबैको सन्तुलनमा मिल्न जानुपर्ने हुन्छ। जस्तै अब नर्मल घरमा पकाउँदा पनि अब धेरै मसलाहरू पनि राख्नु पर्दैन, तपाईँको जिरा सर्र फुराइदिए हुन्छ, लसुन अदुवा त्यस्तै खुर्सानी यिनीहरूको मिक्स मसलाहरू जस्तै जिरा र धनियाँको मिक्स मसला गरेर मजाले परपर त्यो भुटेर भुटेर खानिन्छ। अब सफ्ट बनाउँदा धेरै बनाउनु पऱ्यो भने चाहिँ टक्क डेप्चीमा मसला भन्दा पनि सोप हालेर तपाईँको भुटन हालेर ढाकिदिने, 1 घन्टा जति ढाकिदिने। त्यसपछि चाहिँ पछि त्यो पाकिसकेपछि चाहिँ त्यो मरमसलाहरू नुनहरू हालेपछि एकदम खान लायक हुन्छ घरमै पनि।
अब मैले अन्त त जिरा सिरा फुराएको देख्थेँ सर, हजुरले सोप फुराउनु भयो, यसमा के यो टेस्टमा अलिकति इन्हान्स गर्नको लागि हो कि नयाँ हो कि आफ्नै प्रक्रिया हो कि के हो सर यो?
यस्तो सोपमा कस्तो हुन्छ भने तपाईँको सोप भन्ने बित्तिकै तपाईँको खानेकुरालाई जस्तै रक्ती हुन्छ त्यसमा, अनि कलेजो हुन्छ, फिला ह्यागुला हुन्छ, सब मिक्स हुन्छ नि त। त्यसलाई चाहिँ पचाउन पनि हाम्रो शरीरले चाहिँ सक्दैन, त्यो डाइजेस्ट गर्नको लागि चाहिँ सोप राखेको हुन्छ हामीले चाहिँ। जिरा हामीले चाहिँ तपाईँले देख्नुहुन्न, हाम्रोमा प्याज राख्दैनौँ, टमाटर राख्दैनौँ, अरू खुर्सानीहरू चाहिँ राख्छौँ, जसो ड्राई मसला टाइपको चाहिँ राख्छौँ। तपाईँको प्याज र टमाटर रातो ग्रेभी त्यस्तो चाहिँ हामीले बनाउँदैनौँ।
अब सर जस्तै तपाईँले अब यो भुटान मात्र 30-35 केजी वजन बनाउनुहुन्छ सर, अरू अरू हाम्रो अब पक्कु पनि देखियो सर, यो टोटल मासु चाहिँ दिनमा कति बनाउनुहुन्छ सर?
यस्तो छ, हामीले चाहिँ भुटन त डिमान्ड त तपाईँको बनाउन सक्ने हो भने चाहिँ 60-70 किलोसम्म पनि बनाउन सकिन्छ, तर हामीलाई चाहिँ त्यति पर्याप्त मात्रामा भुटन नपाइने हुनाले चाहिँ हामीले 15 किलोदेखि लिएर 30 किलोसम्म जति हुन्छ अनुकूलमा जति भेटाइन्छ त्यति चाहिँ बनाउने। हाम्रो अब सँगै मासु पसल भएको हुनाले दिनको 16-17वटा त काट्नुहुन्छ, त्यो 16-17वटाको त मैले चाहिँ पाउँदैन, किनकि अब मासु लाने कस्टमरहरूलाई पनि चाहिन्छ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ जति हुन्छ, कहिले 25 हुन्छ, कहिले 30 हुन्छ, कहिले 20, कहिले 15, त्यसरी नै बनाइन्छ हामीले चाहिँ।
अब बिक्री त मजाले हुँदो रहेछ सर होइन, अब 60-70 केजी क्षमता रहेछ सर बिक्री गर्न सक्ने, तर सामान नपाउँदा यो अभावमा चाहिँ कसरी यसलाई ब्यालेन्स चाहिँ कसरी गर्नु भएको छ सर? अब ग्राहकहरू पनि अब फर्काउने हुन्छ होला, के हुन्छ होला, रिसिन्जन होला, यसलाई ब्यालेन्स कसरी गरिरहनु भएको छ?
यस्तो छ, ग्राहकहरूलाई त्यति सेटिस्फ्याक्सन गराउन सकिएको छैन यसमा चाहिँ, किनकि धेरै ग्राहकको गुनासो के छ भने चाहिँ प्याकिङ पाइएन भन्नुहुन्छ। हामीले चाहिँ के कस्तो हुन्छ भने हाम्रो कस्टमरहरू भक्तपुर, ललितपुरदेखि नै बाहिर अन्य बाहिर जिल्लाबाट टाढाबाट खानको लागि भनेर आउनुहुन्छ। प्याकिङ चाहिँ हामीले 3 बजीसम्म चाहिँ प्याकिङको समय छुट्याएर राखेका छौँ। त्यो समय आउनुभयो भने 1-2 प्लेट चाहिँ हामी प्याकिङ दिन्छौँ। त्यसपछि आउँदा चाहिँ हामीले प्याकिङ दिन चाहिँ असमर्थै हुन्छौँ। त्यसपछि के हुन्छ भने हामी चाहिँ 7 बजीसम्म खोल्छौँ रातिको, 7 बजीसम्म चाहिँ यस कसैलाई नफर्काउँ, खाने मान्छेलाई चाहिँ नफर्काउँ, बरु प्याकिङको लागि चाहिँ घर गएर मासु पनि भुटेर पनि खान सकिन्छ, तर यहीँ खाना भनेर स्पेसल्ली भक्तपुर ललितपुरदेखि आइसकेपछि त नफर्काउनु भनेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ त्यसमा सन्तुलन अलि पुऱ्याउन सकिएको छैन। प्याकिङ हो बेचे त पैसा आउने हो हामीलाई, तर चाहिँ बेच्न त्यति पर्याप्तमा सकिएको छैन, भुटन कलेक्सन गर्न सकिएको छैन त्यति चाहिँ।
अब यसको समस्याको समाधान चाहिँ कसरी गर्ने सोचिरहनु भएको छ?
अब यस्तो छ, समस्याको समाधान त केही कुराको पनि समस्याको समाधान त पुरा रूपमा त हुँदैन। केही गर्छ अब तपाईँको आंशिक रूपमा गऱ्यो भने तपाईँको भुटनको जस्तै आन्द्रा भुँडी भइहाल्यो, त्यसमा चाहिँ छालावाला मासुहरू चाहिँ अलि धेरै मिसाइदिने, राजखानीहरू मिसाइदिने, त्यसले गर्दा अलि युज जान्छ जान चाहिँ, तर त्यति नाफा चाहिँ प्रफिटेबल हुँदैन, किनकि
आंशिक रूपमा गर्नु पर्यो भने त्यही त, अब त्यो गर्दाखेरि त अलिकति प्राइस बढाउनु पर्ने होला फेरि, अब प्राइसमा पनि मामेलामा फेरि केही गडबड होला सर, के छ यसमा?
होइन प्राइस यस्तो छ, घाटा हुँदैन व्यापारमा, घाटा भनेर गरिँदैन व्यापार, अलिअलि नाफा हुन्छ, बरु म्याक्सिमम् नाफा नखाउँला, थोरथोरै नाफा खाउँला, जे सबैलाई पुऱ्याउँला भन्ने चाहिँ मेरो विचार त्यस्तो छ।
अब यो रातामकै खाजाघरले दिनमा व्यापार कति गर्छ सर? यत्रो बेचिरहँदाखेरि 30 किलो 40 किलो होइन मटनको भित्र्यासहरू बेचिरहँदाखेरि व्यापार कति हुन्छ होला भन्ने हाम्रो हेरिरहेको अडियन्सहरूलाई उत्सुकता हुन्छ कि सर, कति हुँदो रहेछ कारोबार चाहिँ कति हुँदो रहेछ?
यस्तो हुन्छ, कारोबार राम्रै हुन्छ, जस सोचेभन्दा बढी नै हुन्छ, 50-60देखि माथि नै हुन्छ। त्यही अनुसार खर्च पनि हुन्छ, त्यसले कारोबार र खर्च ब्यालेन्स गराउँदा चाहिँ जस म सन्तोषजनक नै छु, जस राम्रै छ भनौँ, अब छोराछोरी पढाएर बसेर ठिकै छ, यति नै भनेर चाहिँ यकिन गरेर हामीले अहिलेसम्म काउन्ट पनि गरिएको छ, कहिले पनि धेरै हुन्छ।
अब कहिले धेरै हुने भयो कहिले थोरै हुने भयो, जे होस् मिनिमम 60-70 भन्दा माथि हुने भयो। अब मैले यहाँ अन्तबाट पनि सुने सर, हाम्रो ठुल्ठुलो कलाकारहरू सेलिब्रेटीहरू पनि यो टेस्ट गर्नको लागि आउनुहुन्छ अरे होइन, यहाँ फेमस छ भन्ने कुरा पनि आयो सर, भरे यसको पनि खुलाइदिनु सर, के हो यो कुरा?
यस्तो छ, कलाकारहरू म्याक्सिमम् चर्चित गायकहरू नै आउनुहुन्छ, हाम्रै साथीभाइ हुनुहुन्छ, अनि हाम्रो दाजुहरू हुनुहुन्छ, अनि चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीको व्यक्तिहरू पनि आउनुहुन्छ खानको लागि। मिठो मान्नुहुन्छ उहाँले, मस्त बोइल मासु खानुहुन्छ, उसिनेर मासु खानुहुन्छ, हेल्दी हेल्दी फुड खानुहुन्छ, राम्रो राम्रो कलाकारहरू, एकदम राम्रो ख्यातिप्राप्त कलाकारहरू आउनुहुन्छ, हास्य कलाकारहरू आउनुहुन्छ, अनि फिल्महरूमा खेल्ने हिरोहरू पनि आउनुहुन्छ। हाम्रो बस्नको लागि त्यति कम्फर्टेबल नभए पनि उहाँहरू कम्फर्टेबल मानेर बसिदिनुहुन्छ, मिठो मानेर खाइदिनुहुन्छ। म त्यसको लागि धेरै हाम्रो आदरणीय कलाकार दाजुहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु, उहाँहरूले चिन्नुहुन्छ मलाई।
अब यो कलाकारहरूसँग सेलिब्रेटीसँग उठबस सर यो होइन कसरी हुन गयो सर, लिङ्क कसरी बन्न गयो, सर्कल कसरी क्रिएट भयो सर?
यस्तो छ, अब कलाकार भन्ने बित्तिकै हामी स्याङ्जातिरको म्याक्सिमम् हुनुहुन्छ होइन, स्याङ्जा घर हुन्छ।
तपाईँ घर पनि स्याङ्जा भन्नुभयो क्यारे?
अनि चाहिँ चिन परिचित खाँदा के गर्दा अब कस्तो हुन्छ, कोही खेल्दा हुनुहुन्छ, कोही खेल्छौँ फुटसल सुटसल खेल्दा हुन्छ, कोही यताउता चिनजान भइहाल्छ। पहिल्यैदेखि पनि आउनुहुन्थ्यो, हाम्रो घरपेटी पालाकोदेखि पनि आउनुहुन्थ्यो पुरानो कलाकारहरू। भाइ भाइ भन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ। सबै कसैले ज्वाइँ भन्नुहुन्छ, कसैले भाइ भन्नुहुन्छ, त्यस्तो छ। सबै कलाकारहरू आउनुहुन्छ र रमाइलो लाग्छ, खुसी लाग्छ।
अब यो यत्रो अब एक्लै त भ्याइरहनु भएको छैन होला होइन, फ्यामिली सदस्यहरू पनि मिलेर चलाइरहनु भएको छ जस्तो लाग्यो। स्टाफहरू कति हुनुहुन्छ सर, के छ?
हाम्रोमा स्टाफ चाहिँ 3 जना हुनुहुन्छ, अनि म, मेरो वाइफ, हामी टोटल गरेर 5जना जति छौँ। 5जनाले गरिन्छ मजाले। हाम्रो सजिलो छ, तपाईँको मोमो चाउमिन बनाए जस्तो होइन, हाम्रो एकचोटि बनाएर टक्क राखेपछि त्यसैले चाहिँ साँझसम्म पुऱ्याउने हो। त्यसले गर्दा हामीलाई त्यति गाह्रो चाहिँ छैन। जति फुल भए पनि त्यति गाह्रो चाहिँ, जति मान्छे आए पनि क्यापेसिटी धान्न चाहिँ सक्ने क्षमता चाहिँ हाम्रो छ।
अब त्यही त यो राता मकै खाजा घर नामै खाजा घर छ सर, आइटमहरू के के पाउँछ सर? ए भुटुवा मात्र हो कि अरू पनि पाउँछ कि सर, के के पाउँछ?
होइन, हाम्रोमा भुटुवा मात्र होइन, तपाईँको खसीको पक्को मासु, तपाईँ छुट्टै मलाई हेकुला मात्रै चाहियो भने चाहिँ एक पाउदेखि चाहिँ हामी स्टार्टिङ गर्छौँ, पाउको हिसाबले गर्छौँ। आधी किलो 1 किलो कति खाने हो त्यही अनुसारले बनाइदिन्छौँ। कलेजो छुट्टै बनाइदिन्छौँ, मृगौला छुट्टै बनाइदिन्छौँ। जे खसीको टाउको बोइल हाम्रो यहाँको एउटा डिसै हो, राम्रै जाने मुभिङ डिस छ। अनि चाहिँ पक्को मासु र भुटन त अब भइहाल्यो, यहाँको अब सिग्नेचर डिस नै भइसक्यो, त्यस्तै हो।
अब यसलाई आउने दिनमा सर कसरी अगाडि बढाउने होइन, कसरी सन्तुलनमा ल्याउने, अब सबैजनालाई कसरी पुर्याउने, यत्रो ग्राहकहरू फर्किरहेको छन्, यसलाई कसरी सोचिरहनु भएको छ सर?
अनि यस अब केही न केही सोचिरहेको छु यसको लागि चाहिँ, अब प्लानिङ पनि गराउँदैछु। अब अर्को ब्रान्च खोल्ने हो कि भन्ने पनि छ। अलि व्यवस्थित तरिकाले तपाईँको पार्किङ सार्किङ भएको ठाउँ गरेर अब मान्छेलाई यहाँ कहिले कहिले बसेर खान पनि सिट पुग्दैन, त्यसले गर्दा चाहिँ अलि राम्रो ठाउँमा अब खसी कलेक्सन भुटन चाहिँ अब जस कलेक्सन गर्ने बित्तिकै जहाँ पाइ त्यहीँबाट कलेक्सन गर्न भएन। अब ब्रान्ड, एउटा ब्रान्ड भएको चिज जस्तै हाम्रो राता मकै मासु त्यसै फेमस छ, हाम्रो 3 स्टार मिट सप त्यसै फेमस छ। यिनीहरूबाट चाहिँ म कलेक्सन गरिरहन्छु। अन्तबाट चाहिँ अब जस अब खोजिरहेको छु, अब कहाँ पाउँछ राम्रो लोकल खसीहरूका आइटमहरू, त्यहीँबाटै लिएर आउने हो मैले चाहिँ।
अब अन्त पनि यसको ब्रान्च खोल्ने भन्ने कुरा गर्नुभयो सर, खोल्यो भने सर लोकेसन कुन कुन हुनसक्छ, सम्भावना के छ?
सम्भावना मैले चाहिँ इमाडोल देखेको छु मैले त्यहाँ अलि इमाडोल ललितपुरको
इमाडोल, त्यहाँ त झन् राता मकैको झन् आफ्नै एउटा लोकल एरिया पनि हो।
त्यो इमाडोलमा, किनकि हाम्रो कस्टमरहरू म्याक्सिमम् चाहिँ ललितपुरदेखि चाहिँ धेरै हुनुहुन्छ, यहाँ आउने टाढा भयो खोलौँ भन्नुभएको छ उहाँहरूले। अनि अर्को चाहिँ देखेको छु बानेश्वर, इमाडोल र बानेश्वरमा एउटा खोल्नुपर्छ कि भन्ने सोचिरहेको छु। अब त्यस्तै वातावरण अलि नमिलेर अथवा त्यति भने जस्तो चाहिँ ठाउँ नपाएर चाहिँ मैले चाहिँ अहिले बसिरहेको छु। अब दसैँ पछाडि हुन्छ कि अब यो साल छोडेर अर्को साल हुन्छ, खोल्न चाहिँ खोलिन्छ।
भने पछाडि अब छिट्टै बानेश्वर अथवा ललितपुरमा,
छिटो राता मकै खाजा घर चाहिँ आउँछ।
जस काठमाडौँमा चाहिँ यहीँ मात्र हुने भयो।
यही मात्र। काठमाडौँ यो त सेन्ट्रल किचन हुन्छ, यो चाहिँ बनि नै रहन्छ। अनि यसबाट यहीँ बनाउने उहाँहरूलाई सेन्ट्रल, यो चाहिँ सेन्ट्रल किचन भयो, यहाँ सबै सामानहरू चाहिँ यहीँबाट जान्छ,
जस उहाँ भए पनि अब यहाँबाट सप्लाई हुन्छ।
सप्लाई हुन्छ मजाले।
अब यो दुईवटा खोल्दा सर टेस्टलाई म्यानेज कसरी गर्नुहुन्छ त सर? यहीँबाट पकाएर लाने त हुँदैन होला सर।
होइन, यस्तो हुन्छ, सेन्ट्रल किचन भन्ने बित्तिकै पकाउने भनेको उत्पादन भनेको यहीँ नै हुन्छ, पकाउने पनि यहीँ हुन्छ। तपाईँको एउटा डेक्ची हुन्छ ठुलो डेक्ची, एउटा जस्तै छोटा हात्ती जस्तै एउटा उसमा हालेर चाहिँ लगिन्छ हामीले, उहाँ गएर राखिन्छ। जस्तै अरू मासुहरू बोइलहरू त उहीँ बनाइन्छ, जस भुटनको लागि चाहिँ त्यो गरिन्छ।
भनेपछि आउने दिनहरूमा अब यसको ब्रान्चहरू बिस्तारै विस्तार गर्ने क्रममा हुनुहुन्छ।
बिस्तारै बिस्तारै गर्ने क्रम छ।
अब हाम्रो भिडियो हेरिरहनु भएकोले यिनीहरूले कुरा त गरे, भुटान भुटान पनि भने होइन, अब त्यत्रो बेच्छु भन्ने पनि भयो सर। अब यत्रो 30 किलो 40 किलो यो भुटान बनाइरहँदा सर यो कति प्लेट हुँदो रहेछ सर एक केजीमा?
1 केजीमा लगभग 4 प्लेट जति हुन्छ तपाईँको। किन हुन्छ भन्दा 4 प्लेट, ओहो 4 प्लेट त थोरै भयो भन्नु होला। 4 प्लेट किन हुन्छ भन्दा हामीले भुटन बनाउँदा चाहिँ कत्लाहरू हुन्छ तपाईँको, भुटन त्यो भुटनको भुँडीहरू हुन्छ नि, भुँडीको त्यो कत्लाहरू फाल्छौँ नि त, त्यसले गर्दा यसको वेट स्वात्तै घट्छ, त्यसको आकार पनि घट्छ के, त्यसले गर्दा चाहिँ जम्मा 4 प्लेट चाहिँ हुन्छ।
अब यो प्लेटमा के के आउँछ सर? मासु मात्र आउँछ गलीसँग सितनहरू केही आउँछ कि सर, के छ?
यस्तो प्लेटमा चाहिँ कस्तो हुन्छ भने तपाईँको भुटन आउने नै भयो, चिउरा भुजा अनि चना आउँछ। त्यो चना चाहिँ काँचो चना साँधेको चुक हालेर बनाएको हुन्छ, त्यही नै आउँछ। अब कस्टमरको डिमान्ड अनुसार अब खुर्सानी चाहियो भन्नुहुन्छ, कागती चाहियो हुन्छ, लसुन चाहियो भन्नुहुन्छ, त्यो चाहिँ डिमान्ड अनुसार दिन्छौँ। आइटम त अब भुटनहरू त खाइरहेको टेबलमा त थप्ने भनेपछि त अब त्यही प्राइस अनुसारले नै थपिन्छ, प्लेटिङ अनुसारले नै थपिन्छ, त्यसै थप्ने कुरो त हुँदैन। प्लेट अनुसार अब हाफ प्लेटसम्म चाहिँ दिन्छ। ल मलाई हाफ प्लेट मात्रै चाहियो भने पनि त्यस्तो चाहिँ दिन्छौँ हामीले।
अब सर भुटानको प्राइस कति हो, पक्कुको प्राइस कति हो सर?
भुटनको प्राइस चाहिँ 250 भुटन मात्रैको प्राइस हो। तपाईँको भुटनमा चाहिँ चिउरा भुजा चना हाले पनि चाहिँ 290 हुन्छ, अनि पक्कु मात्रैको 400 रुपियाँ हो। अनि त्यो पक्कुमा चिउरा भुजा चना हालेपछि 450 हुन्छ।
अब सर यो कसैलाई टेस्ट गर्नु मन लाग्यो, खान मन लाग्यो भने सर कहाँ आउने, लोकेसन पनि अलिकति नजुकिने गरेर ठ्याक्क भनिदिनु सर। अब अरू सम्पर्क नम्बर पनि खोज्छन् होला होइन, यताउता अनेक हुन्छ नि त, अब इन्क्वायरीहरू आउन सक्छ सर, त्यसको लागि पनि के व्यवस्था छ सर?
खोज्छ। यस्तो छ, यसको सम्पर्क लोकेसन भनेको चाहिँ गङ्गाबुको पवित्र नगर मार्ग भन्ने तपाईँको गङ्गाबु एरिया आउने बित्तिकै तपाईँको बिजीमल नपुग्दै चक्रपथतिर जाँदा पवित्र नगर मार्ग भन्ने गेट छ एउटा इट्टा कलरको, त्यसबाट 125-30 मिटरभित्र आउँदा एउटा चौबाटो भेट्नुहुन्छ। फर्स्ट चौबाटोबाट राइट साइडपट्टि पाँचौँ बिल्डिङमा आउनुभयो भने ठ्याक्कै राता मकै खाजाघर भेट्नुहुन्छ। अनि तपाईँ गुगलमा गएर राता मकै खाजाघर RAATAAMAKI खाजाघर यो हाल्नुभयो भने पनि ठ्याक्कै एक्ज्याक्ट लोकेसनमा आउनुहुन्छ।
भनेपछि नझुक्किने गरेर गुगल म्याप हेरेर पनि आउन सक्यो।
मजाले। कोही कोही त झुकिनुहुन्छ अब राता मकै भनेपछि अब कहाँ कहाँ कतिले बताइदिन्नन् ठाउँ पनि, त्यसले गर्दा चाहिँ थाहा पाइ पनि नबताउने हुनाले चाहिँ त्योभन्दा सबभन्दा बेस्ट के हुन्छ भने गुगल म्यापमा सब प्रायः जसोले अहिले मोबाइल चलाउनुहुन्छ, गुगल म्यापमा गयो राता मकै खाजा हान्यो, पिन लोकेसन गयो, सर आयो, ठ्याक्कै यहाँ आइन्छ।
अब हुन्छ सर, यत्रो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि।
ल ल हस्, धन्यवाद।
अब जाँदा जाँदै केही छ, जाँदा जाँदै केही छ सर, अब यताउता गुनासो सुनासो होइन, अथवा ग्राहकलाई बोलाउन चाहनुहुन्छ अथवा केही छ भने समेट्न सक्नुहुन्छ।
मेरो होइन, त्यस्तो गुनासो मसँग केही पनि छैन। ग्राहकहरूले माया गरिराख्नु भएको छ, आइराख्नु भएको छ। सबै ग्राहकलाई सेटिस्फ्याक्सन त गराउन सकिन्न, कसैको टेस्ट कस्तो हुन्छ, कसैको टेस्ट कस्तो हुन्छ, जे भए पनि म चाहिँ सेटिस्फ्याक्सन छु। ग्राहकहरू पनि मेरो आउने ग्राहकहरू चाहिँ रेगुलर आइराख्नु भएको छ, त्यसले गर्दा मलाई त्यति केही भन्नु चाहिँ छैन मलाई चाहिँ।
हुन्छ सर, हस्।
हुन्छ, हस्।